अहिले म आज आउँदा आउँदै हाम्रो कार्यवाहक सभापतिज्यूसँग पनि खबर गरेर म आएको हुँ र उहाँको सन्देश यही नै हो। हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टी परिवार हाम्रा कृषक दाजुभाइ दिदीबहिनीको साथमा छौँ। त्यसको लागि जे गर्नुपर्छ गर्छौँ। सायद एकछिनमा हाम्रो मधेस इन्चार्ज माननीय मनिष झा पनि आउनुहुन्छ, उहाँले पनि तपाईँहरूसँग कुरा गर्नुहुन्छ होला। अहिले हामी चाहिँ दुईजना केन्द्रीय सदस्य र म हामी आएका छौँ। एकजना माननीय अझ बाटैमा अल्मलिनु भएको छ, उहाँ आइपुग्नु भएको छैन। यो कुरा छ। त्यसैले चाहिँ मधेसका तपाईँ किसान भाइ दिदीबहिनीहरूको जति पनि माग छ त्यो चाहिँ एकदमै स्वीकार्य। मैले के भन्छु भने यो देशमा तपाईँ अहिले हेर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको विरुद्ध लडिरहेको छ। रात दिन हामी लड्यो। भ्रष्टाचार गर्दा चाहिँ अरबौँ खरबौँ मिल्न हुने, पेटमा लैजान हुने होइन, तर के भने एउटा किसानको पसिना बगाएको कुरालाई 35 रुपियाँमा अड्काउने, त्यो पनि नदिने, के हो त्यो 70 रुपियाँ 35 रुपियाँ भन्ने के हो त्यो? त्यसैले हामीले यहीँबाट भन्न चाहन्छौँ सरकारलाई, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, अर्थ मन्त्रालय मिलेर आउनु पर्यो र कृषकहरूका सारा डिमान्डहरूलाई चाहिँ, मागहरूलाई चाहिँ पुरा गर्नु पर्यो। त्यो चाहिँ म यहीँबाट भन्न चाहन्छु। यसरी किसानहरूको पसिनामाथि खेलवाड गर्न पाइँदैन। त्यसकारणले त्यसको मूल्य निर्धारण गर्नु पर्यो। त्यो मूल्य निर्धारण, अर्को कुरा चाहिँ के भने मूल्य निर्धारण गर्ने प्रक्रियामा म तपाईँहरूले पनि, यहाँ तपाईँहरूको पनि सङ्घहरू छ, तपाईँहरूले पनि भन्नु पर्यो कि मूल्य निर्धारण, जसको चिजको मूल्य निर्धारण गरिन्छ त्यो मूल्य निर्धारण प्रक्रियामा तपाईँहरूको पनि से हुनु पर्यो, तपाईँहरूको पनि प्रतिनिधित्व हुनुपर्छ। मैले जानेको चाहिँ तपाईँहरूको मैले सबै यहाँ हेरिरहेको थिएँ, अनुदान भुक्तानी गर भने के को अनुदान हो त्यो? तपाईँको पसिनाको कमाइ हो, कसैले दिने सित्तीमा दिने माया गर्ने चिज होइन त्यो। त्यो तपाईँको पसिनाको कमाइ हो, के को अनुदान हो? तपाईँको पसिनाको कमाइ, कृषकको पसिनाको कमाइ कृषकले पाउनुपर्छ। अझ अरू के बढी सहुलियत दिनुपर्छ? यदि कृषिप्रधान देश हो र कृषकलाई चाहिँ देशलाई अगाडि समृद्ध बनाउने हो भने कृषकहरूलाई माइनस गरेर कहिले पनि देश समृद्ध हुनै सक्दैन, हुनै सक्दैन।